जय श्री कृष्ण, राधे राधे। सम्पूर्णमा आउनुहोस्, आज यो श्रृङ्खलामा रहेर निर्जला एकादशीको बारेमा चर्चा गरौँ। निर्जला एकादशी कहिले परेको छ, यो दिन के गर्ने के नगर्ने, निर्जला एकादशीको महिमा के हो, अनि तुलसीको बिउ राख्ने यो एकादशीमा तुलसीको बिउ के कसरी राख्ने, कुन समयमा राख्ने र बिहानदेखि बेलुकासम्म यो एकादशीमा के गर्ने के नगर्ने र भोलिपल्ट एकादशीको व्रत पारण के कसरी गर्ने, यो सम्पूर्ण विधिको बारेमा म चर्चा गर्नेछु। आउनुहोस् जानौँ सबैभन्दा पहिला एकादशी कहिले परेको छ त। निर्जला एकादशी जुन ज्येष्ठ शुक्ल पक्षको एकादशीलाई भन्ने गरिन्छ, यो साल असाढ 11 गते बिहिबारका दिन परेको छ र जुन 25 तारिकको दिन यो एकादशी परेको छ, जुन एकादशीलाई निर्जला एकादशी र तुलसीको बिउ राख्ने एकादशीको रूपमा हामीले चिन्ने गर्छौँ, जान्ने गर्छौँ र शास्त्रमा पनि त्यसै प्रकारले वर्णन गरेको पाइन्छ। यो एकादशी वास्तवमा कहिलेबाट प्रारम्भ भयो त निर्जला एकादशी भन्दा महाभारतमा एउटा कथा आउँछ कि 5 पाण्डव र द्रौपदी सबैले के गर्नुहुन्थ्यो त भन्दा वर्षभरिका 24 एकादशीको व्रत गर्नुहुन्थ्यो। तर भीमलाई यो एकादशीको व्रत गर्न अत्यन्त गाह्रो हुन्थ्यो, उहाँलाई साह्रै भोक लाग्थ्यो। अनि उहाँले एक दिन गुरुसँग सोध्नुभएछ, हे गुरु, मलाई तपाईँले यस्तो नियम बताइदिनुहोस्, म यो 24वटा एकादशीको व्रत गर्न सक्दिनँ, 24वटा मध्ये मैले एउटा मात्रै एकादशीको व्रत गर्छु, तर त्यो दिन मैले बरु पानी पनि नपिइकन त्यो व्रत गर्छु, मलाई अब त्यो व्रत कुन दिन गर्ने यो बताउनुहोस् भनेपछि गुरुले उसो भए हे भीम, तिमीले ज्येष्ठ शुक्ल पक्षको एकादशीको व्रत गर भनेर भन्नुभएको थियो। तत्पश्चात नै भीमले जल पनि नपिएर यो व्रत गरेको हुनाले यसलाई निर्जला एकादशी भन्ने गरियो भन्ने एउटा पुराणान्तर कथा पनि आउने गर्छ। विशेष गरी भीमले नै पहिला चाहिँ जल पनि नपिएर यस्तो प्रकारको व्रत प्रारम्भ गरेको कथा चाहिँ आउँछ। हेर्नुहोस्, यस्ता प्रकारले भीमले गर्नुभएको थियो। हामी गृहस्थीहरूले पनि यो एकादशीको विशेष व्रत गर्ने गर्छौँ। सके त जल पनि नपिइकन गर्नु भन्छ। यसरी गरियो भने अत्यन्त पुण्य प्राप्त हुने कुरा चाहिँ एकादशी कथा महिमामा पनि उल्लेख गरेको पाइन्छ। आउनुहोस् अब यो एकादशीको दिन बिहानदेखि बेलुकासम्म के गर्ने त? यो एकादशीको दिन पहिला बिहान उठिसकेर नित्य स्नान पश्चात के गर्ने त भन्दा भगवानको आफ्नो पाञ्चायन देवताको पूजन गर्ने। यो दिन भगवान नारायणको विशेष पूजाको लागि, एकादशीको व्रतको विशेष पूजाको लागि पहिला सङ्कल्प लिने, सङ्कल्प पश्चात भगवान नारायणको, तुलसी माताको एकादशीको पनि विशेष पूजा गर्ने उपलब्ध पूजा सामग्री अनुसार। अनि यस्ता प्रकारले त्यसपछि के गर्ने, त्यस्ता प्रकारले पूजा गरिसकेपछि ओम नमो भगवते वासुदेवाय यस मन्त्रको पनि धेरैभन्दा धेरै जाप गर्ने। अनि तुलसीको बिउ राख्नु पूर्व के गर्ने त भन्दा तुलसीको मठमा आएर पूर्वतिर फर्किने र तुलसीको मठमा पूर्वतिर फर्किएर तुलसी देवीको प्रार्थना गर्ने। वृन्दावनीं विश्वपूजितां विश्वपावनीं पुष्पसारां नन्दिनीं च तुलसीं कृष्णजीवनीं। यस्ता प्रकारले तुलसी माताका नामहरूको उच्चारण साथमा तुलसीको प्रार्थना गर्ने अनि पुरानो तुलसीलाई त्यहाँबाट उखाल्ने अनि पवित्र स्थानमा त्यो तुलसीलाई राख्ने अनि त्यहाँ माटो खनखान पारेर मल पनि राखेर अनि तुलसीको बिउ ल्याउने, तुलसीको बिउ त्यहाँ चाहिँ छर्ने। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यस मन्त्रको जाप गर्दै तुलसी त्यहाँ छर्ने। अब यो कुन बेला छर्ने त भन्दा असाढको 11 गते यो निर्जला एकादशीको दिन बिहान सूर्योदयका साथ साथै 6:53 विशेष समय रहेको छ, शुभ बेला रहेको छ। यो शुभ बेलाको समयमा तुलसीको बिउ राख्नु अत्यन्त राम्रो हुन्छ भने त्यसपछि 12:06 देखि विशेष लाभ बेला, त्यसै प्रकारले अमृत बेला सुरु हुन्छ भने यही बिचमा चाहिँ यो 12 12:30 बजेको समयमा अभिजित मुहुर्तको पनि समय हुन्छ। यो बेला चाहिँ के गर्ने त भन्दा बिहान राख्न सकिएन भने यो बेला चाहिँ तुलसीको बिउ राख्नु अत्यन्त राम्रो मानिएको छ। यस्ता प्रकारले तुलसीको बिउ राखिसकेपछि त्यो दिन भगवानको समीपमा रहेर ओम नमो भगवते वासुदेवाय यो मन्त्रको चाहिँ विशेष के गर्ने त भन्दा जाप गर्नु पर्छ। धेरैभन्दा धेरै जाप गर्ने। सायंकालमा पनि भगवानको विशेष दीप जलाएर भगवानको प्रार्थना इत्यादि गर्ने। ओम नमो भगवते वासुदेवाय यस मन्त्रको सायंकालमा पनि खुब जाप गर्ने। अनि भोलिपल्ट द्वादशीको दिन बिहान स्नान गरेर सङ्कल्पपूर्वक सिद्धान्न इत्यादि गुरुकुलमा, नजदिकमा गुरुकुल भए गुरुकुल मन्दिर, यसै प्रकारले ब्राह्मणलाई कसैलाई सिधा अर्पण गर्ने र अनि भगवानको बिहानको पूजाका पश्चात सिधा अर्पण गरिसकेपछि अनि भोजन तयार पारेर भगवानलाई अर्पण गरिसकेर त्यो भोजन ग्रहण गरेर यसरी पारायण गर्नुपर्छ। हेर्नुहोस्, अब व्रत धेरै किसिमका हुन्छन्, निर्जला पनि हुन्छ अनि फलाहार लिएर गरिने व्रत पनि हुन्छ। यसै प्रकार शुद्ध लिएर चाहिँ शुद्ध अन्नहरू लिएर पनि गर्न सकिन्छ। व्रत आफ्नो शरीरको स्थिति अनुसार चाहिँ लिनुपर्छ। गर्मीको समयमा हामी जल पनि नलिँदा हाम्रो शरीरमा हानि हुन सक्छ, रोग लाग्न सक्छ। यी सम्पूर्ण कुराहरू विचार गरेर आफ्नो शरीरको बनावट प्रकृति अनुसार चाहिँ व्रत लिनु राम्रो हुन्छ। व्रत भनेको नियम हो, यसरी नियममा रहनु अत्यन्त राम्रो हुन्छ। र यस्ता प्रकारले चाहिँ हामीले यो कर्म गरियो भने के हुन्छ त भन्दा भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। र हामी गृहस्थहरूको त एकादशी व्रत लिनु एउटा नियम पनि हो भनेर भनेको छ। यो सँगै यसरी चाहिँ एकादशीको व्रत भगवान नारायणका पूजनका साथमा तुलसीको बिउ राखेर लिनुहोला र एकादशी कथा पनि श्रवण गर्नुहोला भन्दै यस श्रृङ्खलाबाट ओझेल पर्न चाहन्छु। ओम जय श्री राम।